त्यो आन्दोलन के थियो त्यो अलग कुरा हो, हामी सबैले बुझेका थियौँ। त्यहाँ क्रान्तिकारी साथीहरूको थुप्रै हुनुहुन्थ्यो र हुनुहुन्छ, अझै पनि हुनुहुन्छ। उहाँहरूसँग पनि हामीले लगातार कुरा गर्दै गयौँ, तर साथीहरूले त्यो सुनेनन्। हामीले मसालसँग पनि कुरा गऱ्यौँ, तर एउटा अनुभूत के भयो भन्नुहुन्छ भने पार्टीको नेतृत्व, खास गरिकन मसालको नेतृत्व र नेकपा विप्लवजीहरूको नेतृत्व, त्यो एक्लै वीर नेतृत्व जस्तो लाग्यो भन्नुहोस्। एक्लै वीर, अरूका कुरा सुन्ने कुरा होइन, आफ्नै पार्टीभित्रका साथीहरूका कुरा सुन्ने खालको कुराहरू पनि होइन। त्यो तरिकाले हुँदैन भन्ने कुरा हामीले देख्यौँ। पछिल्लो अवधिमा हामीसँग अलग हुने बेलामा उहाँहरूले तुरुन्तै सशस्त्र सङ्घर्ष गर्नु पर्यो, यो संविधान यो तरिकाले बनाउन दिन हुँदैन, सफल हुन दिन हुँदैन भनेर भन्नुभएको थियो। र आखिरमा आएर अहिले जनमत सङ्ग्रहबाट समाजवाद आउँछ भनेर भन्नुभयो। प्रचण्डजीले भन्ने होइन, शान्तिपूर्ण तरिकाले समाजवाद आउँछ भनेर भन्ने, विप्लवजीले भन्ने जनमत सङ्ग्रहबाट शान्तिपूर्ण तरिकाले समाजवाद आउँछ भनेर भन्ने, अनि के रहेछ त आखिर प्रचण्डजीको र विप्लवजीको रहेछ के त भन्ने खालको कुरा छर्लङ्ग हुँदै गइराखेको छ भनेर भन्नुहोस्। त्यहाँका साथीहरूले पनि देखिरहनु भएको छ। हाम्रो पार्टीका स्थायी समिति पिबी सिसी सहितका कमिटीहरू र आजको यस पुनर्मिलन कार्यक्रममा आबद्ध हुनुभएका सम्पूर्ण कमरेडहरू सहित सबै कमरेडहरू र पत्रकार मित्रहरूलाई म नेपाल कम्युनिस्ट पार्टी क्रान्तिकारी माओवादीको केन्द्रीय समितिको तर्फबाट क्रान्तिकारी लाल अभिवादन व्यक्त गर्न चाहन्छु। कमरेडहरू, आजको दिन हामीहरूका लागि, क्रान्तिकारीहरूका लागि धेरै खुसीको दिन हो। हामीले सच्चा क्रान्तिकारी कम्युनिस्टहरूलाई गोलबन्द गर्नुपर्छ भनेर लामो समयदेखि प्रयत्न गर्दै आएका थियौँ र विभिन्न समूहमा रहनुभएका कमरेडहरू, खास गरी कमरेड विप्लवले नेतृत्व गर्नुभएको नेकपा र किराँतीजीले नेतृत्व गर्नुभएको नेकपा माओवादी केन्द्र भनेर भनौँ मा रहेका र त्यहाँ रहेर अवसरवादका विरुद्ध निरन्तर सशक्त विचारात्मक सङ्घर्ष गर्दै कमरेडहरू आउनुभएको थियो र हाम्रा बीचमा लगातार संवाद कुराकानीहरू पनि हुँदै आएका थिए। त्यसैको प्रतिफल आज हामी एउटै क्रान्तिकारी पार्टीमा आबद्ध हुन पुगेका छौँ। त्यस कारणले आजको दिन अत्यन्तै खुसीको दिन हो। यसले हाम्रो पार्टीमा नेपाली क्रान्तिकारी कम्युनिस्ट आन्दोलनमा एउटा ओज, एउटा ऊर्जा र एउटा जीवन शक्ति थप गरेको छ भन्ने हामीलाई महसुस भएको छ। र यस अवसरमा म सर्वप्रथम एकतामा यो पार्टीमा, क्रान्तिकारी पार्टीमा आबद्ध हुनुभएका सम्पूर्ण क्रान्तिकारी कमरेडहरूलाई, सम्पूर्ण सहयोद्धाहरूलाई म हाम्रो पार्टीको तर्फबाट क्रान्तिकारी अभिवादन व्यक्त गर्दछु, स्वागत गर्दछु र उहाँहरूलाई हार्दिक शुभकामना समेत म दिन चाहन्छु। कमरेडहरू, आजको यो कार्यक्रममा बोल्ने क्रममा कमरेड विमलले पनि र कमरेड पुष्करले पनि कसरी सङ्घर्ष गर्दै आयौँ भन्ने कुरा यहाँहरू समक्ष, हामीहरू समक्ष स्पष्ट रूपमा राख्नुभएको छ। यो सङ्घर्षको, अवसरवादका विरुद्धको सङ्घर्षको लामो इतिहास छ कमरेडहरू। साँचो भन्ने हो भने नेपाली कम्युनिस्ट आन्दोलनमा अवसरवाद एकदम जमेर बसेको छ। कम्युनिस्टको नाममा कम्युनिस्टको झन्डालाई, क्रान्तिलाई, विचारलाई, मार्क्सवाद लेनिनवाद माओवादलाई प्रदूषित तुल्याउँदै अवसरवाद आसन जमाएर बसेको छ कमरेडहरू। नेपालको कुरा गर्दा, हाम्रो परिस्थितिको अध्ययन गर्दा, बाहिर फेर हेर्दा कम्युनिस्टै कम्युनिस्ट छ, कम्युनिस्टमय छ कमरेडहरू। सरकारमा पनि कम्युनिस्ट, सरकार बाहिर पनि कम्युनिस्ट, हैन, प्रतिपक्ष पनि कम्युनिस्ट, अझ ठुलो कम्युनिस्ट, सडकमा पनि कम्युनिस्ट, कम्युनिस्टै कम्युनिस्ट भनेर भन्नुहोस्। तर ठुलो हिस्सा कम्युनिस्टको खोल ओढेको अवसरवाद छ भन्नुहोस्। त्यस अवसरवादका विरुद्ध सशक्त सङ्घर्ष नगरिकन हामी अगाडि बढ्न सक्दैनौँ कमरेडहरू। क्रान्तिका लागि वस्तुगत परिस्थिति दिन प्रतिदिन तयार हुँदै गइरहेको छ। हामी हेरौँ, हामीले देखेका छौँ, कार्यपालिकाको हालत त्यो छ, व्यवस्थापिकाको हालत त्यो छ, न्यायपालिकाको हालत त्यो छ, चारैतिर सङ्कटै सङ्कट छ। र आर्थिक, राजनीतिक, सामाजिक, सांस्कृतिक हरेक दृष्टिले देश अत्यन्तै भयावह स्थितिमा छ। देशको राष्ट्रिय स्वाधीनतामाथि, सत्वमाथि एकातिरबाट अमेरिकी साम्राज्यवादको एमसिसी, अर्कोतिर भारतीय विस्तारवादको भन्नुहोस्, हाम्रो लिम्पियाधुरा, कालापानी, लिपुलेख क्षेत्रमा भइरहेको आक्रमणले स्थिति भयावह छ। सत्तामा भएका कम्युनिस्टहरू बोल्दैनन्, सत्ताधारी वर्ग बोल्दैन। एउटा क्रान्तिकारी शक्तिले आवाज उठाउँदै आएको छ, तर त्यसले पुगेको छैन भनेर भन्नुहोस्। जनतन्त्रका कुरा गरिन्छ, बोल्नलाई त केही छ, तर हक अधिकार जनतालाई छैन भनेर भन्नुहोस्। तल्लो वर्गका जनतालाई, किसानलाई, मजदुरलाई, आदिवासी जनजातिहरू, महिला, दलित, मुस्लिम, यिनीहरूका वास्तविक जुन अधिकार प्राप्त हुनुपर्ने हो, ती अधिकार प्राप्त हुन सकेका छैनन्। जनजीविकाको क्षेत्र बेहाल छ भनेर भन्नुहोस्। देशमा प्राकृतिक स्रोत साधन, मानवीय स्रोत साधन प्रचुर छ, सदुपयोग गर्न सक्ने हो भने नेपाल एउटा आत्मनिर्भर मुलुक हुन सक्छ। तर यो सब प्राकृतिक स्रोत साधन पनि र मानवीय स्रोत साधनको पनि वैदेशिक प्रतिक्रियावादले, साम्राज्यवादले दोहन गरिरहेको छ। र हामी गरिब विदेशमा जाने 3 करोडको जनसङ्ख्यामा करिब करिब 3 करोडको जनसङ्ख्यामा झन्डै 1 करोड जति विदेशमा गइरहेको छ। देश विप्रेषणले धानिनु परिरहेको छ। यो हालत छ भन्नुहोस्। राष्ट्रियता, जनधन र जनजीविकाका समस्याहरूको समाधान हुन सकिरहेका छैन। जनतामा आक्रोश पनि बढ्दै गइरहेको छ। र यसरी हेर्दा रूपान्तरणको निम्ति, क्रान्तिको निम्ति वस्तुगत परिस्थिति तयार हुँदै गइरहेको छ। सरकारप्रति मानिसहरूको विश्वास छैन, आफ्नै पार्टीका मान्छेहरूको पनि विश्वास छैन भनेर भन्नुहोस्। ती संशोधनवादी पार्टीहरूका नेताहरूलाई सोध्ने हो भने उनीहरू भन्छन् उनीहरूलाई आफ्नै पार्टीमा पनि विश्वास छैन। तर यस्तो स्थिति हुँदा पनि हामी एउटा आमूल परिवर्तनको दिशामा, क्रान्तिको दिशामा जान सकिरहेका छैनौँ। यो कारण के हो भने आत्मगत परिस्थिति कमजोर छ कमरेडहरू, हाम्रो आत्मगत परिस्थिति कमजोर छ र त्यो कमजोर आत्मगत स्थितिलाई बलियो बनाउनको निम्ति हामीले लामो समयदेखि प्रयत्न गर्दै आएका छौँ। र साँचो अर्थमा भन्नुपर्दा पार्टी एकताको निम्ति हामीले धेरै धेरै शक्तिहरूसँग, अलि नजिकका मसालसँग, हामीले विप्लव नेतृत्वको कम्युनिस्ट पार्टीसँग, ऋषि कट्टेलजीहरूको कम्युनिस्ट पार्टीसँग र तिनै अवसरवादीहरूभित्र रहेका क्रान्तिकारी कमरेडहरूसँग पनि हामीले धेरै धेरै प्रयत्न गर्दै आइरहेका छौँ। तर हामी सफल हुन नसकेको स्थिति हो। पछिल्लो कालखण्डमा हो एकताबद्ध भयौँ हामी, त्यो परिस्थिति एउटा अगाडि बढ्यो, राम्रो कुरा हो। तर हामीले जुन रूपमा एकताबद्ध हुन खोजेका थियौँ त्यो दिशामा हामी जान सकेनौँ। तर अब सुरु भयो कमरेडहरू, अब सुरु भयो, राम्रो राम्रो हिसाबले अब हामी अगाडि बढ्छौँ। हामीले किराँतीजीसँग कुरा गरेका थियौँ, उहाँले भन्नुभयो कि संविधान संशोधन गरेर समस्याको हल हुन्छ, हामीले चुनावमा जितेर सरकार बनाउनुपर्छ, त्यही हिसाबले जाने हो भन्ने कुरा राख्नुभयो। तपाईँसँग हाम्रा कुरा मिल्दैनन् भनेर हामीले भन्यौँ। विप्लवजीसँग हामीले कुराकानी गऱ्यौँ, लामो समयसम्म कुराकानी गऱ्यौँ। उहाँहरू एउटा आन्दोलनमा पनि हुनुहुन्थ्यो। त्यो आन्दोलन के थियो त्यो अलग कुरा हो, हामी सबैले बुझेका थियौँ। त्यहाँ क्रान्तिकारी साथीहरूको थुप्रै हुनुहुन्थ्यो र हुनुहुन्छ, अझै पनि हुनुहुन्छ। उहाँहरूसँग पनि हामीले लगातार कुरा गर्दै गयौँ, तर साथीहरूले त्यो सुनेनन्। हामीले मसालसँग पनि कुरा गऱ्यौँ, तर एउटा अनुभूत के भयो भन्नुहुन्छ भने पार्टीको नेतृत्व, खास गरिकन मसालको नेतृत्व र नेकपा विप्लवजीहरूको नेतृत्व, त्यो एक्लै वीर नेतृत्व जस्तो लाग्यो भन्नुहोस्। एक्लै वीर, अरूको कुरा सुन्ने कुरा होइन, आफ्नै पार्टीभित्रका साथीहरूका कुरा सुन्ने खालको कुराहरू पनि होइन। त्यो तरिकाले हुँदैन भन्ने कुरा हामीले देख्यौँ। पछिल्लो अवधिमा आउँदाखेरि, पछिल्लो अवधिमा हामीसँग अलग हुने बेलामा उहाँहरूले तुरुन्तै सशस्त्र सङ्घर्ष गर्नु पर्यो, यो संविधान यो तरिकाले बनाउनु दिन हुँदैन, सफल हुन दिन हुँदैन भनेर भन्नुभएको थियो। र आखिरमा आएर अहिले जनमत सङ्ग्रहबाट समाजवाद आउँछ भनेर भन्नुभयो। प्रचण्डजीले भन्ने होइन, शान्तिपूर्ण तरिकाले समाजवाद आउँछ भनेर भन्ने, विप्लवजीले भन्ने जनमत सङ्ग्रहबाट शान्तिपूर्ण तरिकाले समाजवाद आउँछ भनेर भन्ने, अनि के रहेछ त आखिर प्रचण्डजीको र विप्लवजीको रहेछ के त भन्ने खालको कुरा छर्लङ्ग हुँदै गइरहेको छ भनेर भन्नुहोस्। त्यहाँका साथीहरूले पनि देखिरहनु भएको छ। हामीले कुराकानीहरू गर्दै गइरहेका छौँ। अहिले कमरेडहरूले पनि भन्नुभयो, पुष्करजीले पनि राख्नुभयो, साथीहरू छन्, हामीले जुन कुरा गर्दैछौँ, कुराकानीहरू गरिराखेका छौँ। त चिज के हो भने आज हामीले एउटा छलाङ हान्यौँ, एउटा छलाङ हान्यौँ र हामीले छलाङ हान्छौँ, यो सुरुवात हो भनेर भन्नुहोस्। अस्तिको एकजना कमरेड आउनुभएको थियो 27 गतेका दिन एकताबद्ध हुनुभयो कमरेड बलराम तिमिल्सिना। हामीले गुण हो भनेर भन्यौँ, उहाँ पार्टीमा एकताबद्ध भएर आउनुभयो। अब के हो भनेदेखि अब सुरुवात भएको छ र हामी एउटा क्रान्तिकारीहरू एक ठाउँमा उभिएर संसदवादका विरुद्ध, वर्तमान प्रतिक्रियावादी राज्य सत्ताका विरुद्ध, दलाल पुँजीवाद, नोकरशाह पुँजीवाद, सामन्तवादका विरुद्ध, वर्तमान प्रतिक्रियावादी संविधानका विरुद्ध, नेपालमा नयाँ जनवादी क्रान्ति सम्पन्न गर्दै वैज्ञानिक समाजवादको स्थापनाको दिशामा अगाडि बढ्नको निम्ति वर्तमान राज्य सत्ताको वर्तमान व्यवस्थाको विकल्पलाई सख्त रूपले अगाडि बढाउनको निम्ति हामीले धेरै मिहिनेत गर्नु जरुरी छ। कमरेडहरू आउनुभयो, स्वागत छ, धन्यवाद छ उहाँहरूलाई। अब हामीले एउटै पार्टीमा आबद्ध भएर पार्टीलाई बढी जुझारू बनाउँदै, पार्टीलाई बढी क्रान्तिकारी बनाउँदै, पार्टीको कार्यदिशालाई अझ जुझारू बनाउँदै, पार्टीमा कार्यदिशामा सबैमा एउटा नयाँ जीवन र नयाँ गति प्रदान गर्दै सशक्त ढङ्गले एउटा विकल्प बनेर जान जरुरी छ। कमरेडहरू, आजको यो हाम्रो जुन एउटा पुनर्मिलनको कार्यक्रम भयो, यसले के छ भनेदेखि एउटा नयाँ सन्देश निश्चित रूपमा दिन्छ। म अब धेरै कुरा राख्दैन। कमरेडहरू, सबैलाई स्वागत छ, सबैलाई क्रान्तिकारी अभिवादन गर्दछु म। र प्रतिक्रियावादी राज्य सत्ताका विरुद्ध नयाँ राज्य सत्ताको स्थापनाको निम्ति एउटा नयाँ शक्ति, क्रान्तिकारी शक्ति फेरि उदाएर फेरि सङ्घर्षका बीचबाट अगाडि बढ्नेछ र फेरि हामीले एउटा नयाँ क्रान्तिको तयारी गर्दै अगाडि बढ्नेछौँ। कमरेडहरू, नेपाली जनता वामपन्थीहरूप्रति, कम्युनिस्टहरूप्रति एउटा सद्भाव राख्ने, शुभेच्छा राख्ने जनता हो। आज उनीहरूले भोट दिइराखेको छ, के भनेर भन्दाखेरि कम्युनिस्ट भनेर। उनीहरूले अझै बुझिराखेको छैन, बुझ्छ। उनीहरू रूपान्तरणको पक्षमा छ, क्रान्तिको पक्षमा छ। ठुल्ठुला आन्दोलन भए, हामीलाई थाहा छ, ऐतिहासिक झापा विद्रोह, विभिन्न जनआन्दोलनहरू होइन, र 10 वर्ष जनयुद्ध, यी सबै सबै प्रक्रियामा नेपाली जनताले निश्चित रूपमा साथ दिएको हो। अब फेरि नेपाली जनताले साथ दिन्छ र आजको यो अवसरमा म एकताबद्ध हुनुभएका, पुनर्मिलन कार्यक्रममा सरिक हुनुभएका सम्पूर्ण क्रान्तिकारी कमरेडहरूलाई स्वागत गर्दै विभिन्न समूहमा रहेका क्रान्तिकारी कमरेडहरूलाई यस्तै पुनर्मिलन र एकताबद्ध भएर आउनको निम्ति विशेष अपिल पनि म गर्छु। कमरेडहरू आउनुहोस्, अब हामीले सुरु गऱ्यौँ एकताको प्रक्रिया, कसरी अगाडि बढ्ने र नेपालमा कसरी एउटा चाहिँ क्रान्तिको प्रक्रियालाई अगाडि बढाउने भन्ने कामको सुरुवात भएको छ र अब हामीले यो प्रक्रियालाई अगाडि बढाउनेछौँ। म धेरै कुरा अब राख्न चाहँदैन, धेरै खुसी लागेको छ। यो आजको दिन हामीले एउटा प्रतीक्षा, लामो समयदेखि प्रतीक्षा गरेको दिन हो र अब हामी नयाँ ढङ्गले अगाडि बढ्नेछौँ र अन्तमा फेरि पनि साथीहरूलाई हार्दिक स्वागत गर्दै मैले आफ्ना भनाइ यहीँ अन्त्य गर्न चाहन्छु।